पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हुनुको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष यस कार्यक्रमका प्रमुख अतिथिलाई यो पानसमा बत्ती बालेर लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा र किराँती राष्ट्रिय मुक्ति मोर्चाको उद्घाटन समारोहलाई उद्घाटन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि लगायत सम्पूर्णलाई स्वागत मन्तव्य सहित सभापतिको आसन ग्रहण गर्नको लागि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मुक्साम हाङम्याङ्बो मुकेशलाई यस मञ्चमा निम्त्याउँदछु। कमरेड मुकेश।
यस ऐतिहासिक धरान नगरमा किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्र सम्मेलन उद्घाटन सभाका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका जननी, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, यस ऐतिहासिक संयुक्त राष्ट्र सम्मेलन उद्घाटन सभाका विशिष्ट अतिथि पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका जातीय मोर्चाका सेक्सन इन्चार्ज पुन्सरी घरती मगर, नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेल, मञ्चमा आसीन माननीय सङ्घीय सांसदज्यूहरू, माननीय प्रदेश सांसदज्यूहरू, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, जननिर्वाचित पालिकाका प्रमुख र उपप्रमुखज्यूहरू, विभिन्न राष्ट्रिय मोर्चाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र अग्रगमन र परिवर्तनका सम्भाग आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, म आयोजक समितिको तर्फबाट यहाँहरू सबैमा तेन्दोङन चेयरसहित क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो गौरवशाली सङ्गठन किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्र सम्मेलन एउटा औपचारिक सम्मेलनको रूपमा मात्र हुँदै छैन। यो सम्मेलन उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको एकता र विजयको रूपमा सम्पन्न हुँदैछ। सबै खाले अन्धजातिवाद र अन्ध सर्वहारावादको विरुद्ध निर्मम वैचारिक सङ्घर्ष गर्दै सच्चा मालेमावाद, अन्तर्राष्ट्रवाद र क्रान्तिकारी कम्युनिस्ट विचार र चेतनाका साथ यो सम्मेलन हुँदैछ। फुटाउ र राजगरका विरुद्ध उठ, जुट, एकताबद्ध हौ र आफ्नो पहिचान र अधिकारको निम्ति सङ्घर्ष गर भन्ने मान्यता र बुझाइसहित यो सम्मेलन हुँदैछ। यो सम्मेलन विभिन्न जाति र समुदायको अस्तित्व र पहिचानलाई स्वीकार र सम्मान गर्दछ। विभेद र उत्पीडनमा परेका जाति, वर्ग, लिङ्ग र समुदायको अधिकार र पहिचानलाई स्थापित गर्दै सामाजिक सद्भाव र एकता कायम गर्न चाहन्छ। निरङ्कुश सामन्ती राजतन्त्रात्मक एकात्मक राज्य सत्ताका विरुद्ध भएको महान जनयुद्धको क्रममा तात्कालीन खम्बुवान राष्ट्र मोर्चा र लिम्बुवान राष्ट्र मुक्ति मोर्चा नेपालबीच सङ्खुवा जिल्लाको आठीभुइँमा एकता भएको थियो, जुन एकताले पूर्वी नेपालको जनयुद्धलाई एउटा उचाइ प्रदान गरेको थियो। हिजो उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको अधिकार र पहिचान प्राप्तिको सङ्घर्ष जनवादी क्रान्तिको अभिन्न अङ्गको रूपमा थियो। आज बदलिएको नयाँ परिस्थितिमा यी आन्दोलनहरू समाजवादी क्रान्तिको अभिन्न अङ्ग पुगेको छ। पुँजीवादले आफ्नो प्रगतिशील चरित्र गुमाउँदै एकाधिकार साम्राज्यवादमा पतन भएपछि सर्वहारा वर्गको नेतृत्वमा हुने जनवादी तथा समाजवादी क्रान्तिले मात्र उत्पीडित जाति र राष्ट्रको मुक्ति सम्भव छ भन्ने कुरालाई विगतको महान रुस र चीन लगायतका क्रान्तिहरूले स्पष्ट गरिसकेको छ। अत हाम्रो यो संयुक्त राष्ट्र सम्मेलन उत्पीडित जाति र समुदायको अधिकार र पहिचान प्राप्तिको सङ्घर्षलाई नेपाली मौलिकताको समाजवादी क्रान्तिको एक अभिन्न अङ्गको रूपमा अगाडि बढाउने कार्यदिशा अङ्गीकार गर्दछ। हाम्रो यो सम्मेलन सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि सम्पूर्ण उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई हार्दिक अपिल गर्दछ। सुशासन र समृद्धिका लागि राजनीतिक स्थायित्व र राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको आवश्यकता रहेको र सम्पूर्ण वर्ग, जाति, लिङ्ग र समुदायको राज्य सत्तामा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेकोले त्यसको पक्षमा जनमत सिर्जना गर्न समेत हामी दुवै मोर्चा हार्दिक अपिल गर्दछौँ। जनभावना र जनादेश विपरीत मतादेशको आधारमा यस प्रदेशको नामाङ्कन भएकोले प्रदेशको पुनर्नामाङ्कन गर्नुपर्ने र पुनर्नामाङ्कन हुँदा ऐतिहासिक सभ्यता र पहिचानको आधारमा किराँत लिम्बुवान कोचिला प्रदेशको नाम राखिनुपर्ने कुरामा हामी चार मोर्चा किराँती राष्ट्र मुक्ति मोर्चा नेपाल, लिम्बुवान राष्ट्र मुक्ति मोर्चा नेपाल, कोचिला राष्ट्र मुक्ति मोर्चा नेपाल र भिमाल राष्ट्र मुक्ति मोर्चा नेपाल बीच सहमति भएको कुरा समेत यहाँहरूको बीचमा हामी राख्न चाहन्छौँ। अत हाम्रो दुई मोर्चाको संयुक्त राष्ट्र सम्मेलनको समुद्घाटन सभामा हाम्रो निम्तलाई सहर्ष स्वीकार गर्दै पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू र आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक स्वागत गर्दै यस समुद्घाटन सभाको अध्यक्षताको आसन गर्न चाहन्छु र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि सञ्चालक किराँती राष्ट्र मुक्ति मोर्चा नेपालका अध्यक्ष राजन किराँतीलाई अनुमति प्रदान गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
पूर्व सभामुख तथा आदिवासी जनजाति संयुक्त राष्ट्रिय मोर्चाको फ्याक्सन इन्चार्ज ओन्सरी घरती कमरेडलाई शुभकामना मन्तव्यको लागि यो रोस्टममा निम्ताउँदछु। कमरेड ओन्सरी घरती।
यस सम्मेलनका अध्यक्ष तथा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मुक्समहाङ मेहङबो कमरेड मुकेशज्यू, यस कार्यक्रममा गरिमामय उपस्थितिका साथ प्रमुख अतिथिको आसनमा आसीन श्रद्धेय गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री तथा आदिवासी जनजाति मुक्ति आन्दोलनको विचारक अध्यक्ष कमरेड प्रचण्ड, यस कार्यक्रममा विशेष उपस्थिति जनाइराख्नुभएका यस प्रदेशका प्रदेश इन्चार्ज कमरेड, यस कार्यक्रममा उपस्थित अनुशासन विभागका प्रमुख आदरणीय दाई टङ्कराई, आदिवासी जनजातिको यस प्रदेशका समन्वयको जिम्मा पाइराख्नुभएका सुरेश कुमार राईज्यू लगायत सम्पूर्ण अतिथि दीर्घामा आसीन अतिथिज्यूहरू र उपस्थित दुवै मोर्चाका प्रतिनिधि पर्यवेक्षक र उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सेवा सेवा र दुवै सम्मेलन आज हामी किराँती भूमि यस सुन्दर नगरी धरानको प्राङ्गणमा सम्पन्न गर्न गइराखेका छौँ। यस भूमिमा दुवै मोर्चाले जसरी आफ्नो गौरवमय इतिहासको निरन्तरता र आगामी दिनमा नयाँ भूमिकाको लागि जसरी अगाडि बढाउनलाई यहाँ चाहिँ सम्मेलन आह्वान गरेको छ, भव्यताका साथ सम्पन्न होस् भनी आदिवासी जनजाति संयुक्त मोर्चाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म एउटा कुरा स्पष्टका साथ भन्न चाहन्छु, अवश्य पनि तपाईहरूको मनमा थुप्रै प्रकारका विचारहरू आएका छन्, विभिन्न प्रकारका बहसहरू भइराखेका छन्। म समय पाबन्दीको कारण यति मात्रै कुरा स्पष्ट गराउन चाहन्छु कि विगतमा यस प्रदेशको नामाङ्कनमा हुन गइराखेको कमजोरीलाई स्वीकार गर्दै जसरी चाहिँ आज हाम्रो पार्टीले नयाँ ढङ्गले अगाडि बढ्ने घोषणा आफ्नो दस्तावेजमा वा आफ्नो सर्कुलरमा जसरी घोषणा गरेको छ, यसको जानकारीका साथ म चारवटा मोर्चाले किरात, लिम्बुवान, कोचिलामा सहमति जनाउनु भएकोमा म मोर्चाको तर्फबाट या संयुक्त मोर्चाको तर्फबाट समर्थन यसको आगामी दिनमा चाहिँ अझ नयाँ ढङ्गले अगाडि बढोस् भन्ने शुभकामनाका साथ धन्यवाद दिन चाहन्छु। उपस्थित मित्रहरू, हामीले प्रमुख अतिथिको मुखराबिन्दुबाट नै स्पष्ट हुनेछौँ, तैपनि म एउटा छोटो अपिल तपाईहरूलाई गर्न चाहन्छु। हामी आदिवासी जनजातिहरूको गौरवमय इतिहास हामी कसैले बिर्सिन सक्दैनौँ। हामीलाई एकीकरणको नाममा जसरी अन्यायपूर्ण ढङ्गले थिचोमिचो गरियो, म यहाँ तपाईहरूलाई घोषणा गर्न चाहन्छु कि सधैँभरि हामीलाई उत्पीडन, अन्याय, अत्याचार या एकीकरणको नामबाट गरिएको एक भाषा, एक जाति, एक धर्मको नामबाट गरिएको हामीमाथिको कत्ले या उत्पीडन जे थियो, हाम्रा धर्महरू मासिए, हाम्रा संस्कृतिहरू मासिए। हामीले कसैले कबिला या कसैले पूर्ण राज्य चलाएका थियौँ। हाम्रा परम्पराहरू मासिए, हाम्रा पहिचान मासिए, हाम्रो भाषा मासियो र सधैँभरि हामीलाई अन्याय थुपारियो। तर इतिहासमा यस्ता युग पुरुषहरू पनि जन्मिँदा रहेछन्। अध्यक्ष कमरेड प्रचण्डले जनयुद्धको शङ्खघोष गरी हामीमाथि अन्याय भएको कुरामा चाहिँ उहाँले यो घोषणा गर्नुभयो, जहाँ चाहिँ हामी आदिवासी जनजातिहरूको हराएको, मेटिएको, उत्पीडनमा पारेर सखाप पारिएको इतिहासलाई फेरि उजागर गर्दै हामीलाई पहिचान सहितको सङ्घीयता या पहिचान सहितको स्वायत्त प्रदेशको जे अवधारणा दिनुभयो त्यति मात्रै होइन, आत्मनिर्णयको सैद्धान्तिक अधिकार सहितको जे चाहिँ आह्वान उहाँले गर्नुभयो, मलाई लाग्छ इतिहासमा यो कसैले पनि आँट गरेको थिएन। म आज प्रश्न गर्न चाहन्छु, हामीले जब एकीकरणको नामबाट अन्याय अत्याचारमा पर्यौँ, त्यसपछि नेपालमा जन्मिएको कुनै पनि नेता, कुनै पनि आन्दोलनले आदिवासी जनजातिहरूको सम्बोधन गर्नको निम्ति आँट गरेको थिएन या त्यो कहीँ पनि उद्घाटन भएको थिएन। अध्यक्ष प्रचण्ड यहाँ हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। म सगौरव भन्न चाहन्छु, उहाँ मात्रै एउटा व्यक्ति हो जसले चाहिँ जनयुद्धको शङ्खघोष गरी नेपालमा जातीय समस्या पनि छ, जातीय उत्पीडन पनि छ, वर्गीय उत्पीडन प्रमुख हो, तर यसको अभिन्न अङ्गको रूपमा जातीय मुक्तिको प्रश्न पनि समाहित गर्नुपर्छ भनेर पहिलो पटक आफ्नो दस्तावेजमा अङ्कित गरेर अगाडि बढ्नुभयो। त्यसैले म घोषणा गर्न चाहन्छु, म आज आदिवासी जनजातिको तर्फबाट उहाँलाई रातो स्यालुट अर्पण गर्न चाहन्छु। उहाँले हाम्रा भाषा संस्कृति सबै जो चाहिँ गुमनाम पारिएका थिए यसको लागि उत्थान गर्नुभएको थियो। म यहाँ घोषणा गर्न चाहन्छु, यो सुन्दर नगरी धरान उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख आज लिम्बू समुदायको साथीहरू हुनुहुन्छ। यो लिम्बू समुदायको साथीहरूलाई मेयर र उपमेयर स्वीकार गर्ने चेतना कसले दियो? अवश्य पनि जनयुद्धले गर्यो र अध्यक्ष कमरेडको विचारले गर्यो। तसर्थ म भन्न चाहन्छु, म सभामुख, म पहिलो महिला सभामुख, जहाँ महिलाको स्थान दोस्रो दर्जामा गनिन्थ्यो, भोट दिन पाउँदैन थियौँ, आज पनि बाउको सम्पत्तिमा व्यवहारिक अनुभूति हामीले पाएका छैनौँ। यो महिला, त्यसमा पनि मगर महिला, त्यसमा पनि रोल्पा जस्तो दूर दराज एउटा सामान्य किसानको घरमा जन्मिएको महिलालाई पहिलो नेपालको सभामुखको भूमिका उहाँले दिलाउनु भयो, हाम्रो पार्टीले दिलायो, जनयुद्धले दिलायो। त्यसैले म उहाँलाई चाहिँ स्यालुट गर्न चाहन्छु र उहाँलाई स्यालुट। यसरी नै म अर्को अपिल गर्न चाहन्छु, उपस्थित मित्रहरू, हामीले चाहिँ अगाडि बढाएको अभियान जातिवादी अभियान होइन, जातीय मुक्तिको अभियान हो। हामीले कहिल्यै पनि जातिवादको नारा उठाएका छैनौँ, साम्प्रदायिक विखण्डनको होइन, जातीय एकताको नारा उठाएका छौँ। शासकहरूले जहिले पनि हामीलाई विभक्त गरी एक एक खण्डमा रूपान्तरण गरी हामीलाई सधैँभरि चाहिँ टुक्रा टुक्रामा बनाएर हामीमाथि शासन गरियो। गरिब, किसान, मजदुर, हाम्रा गरिब सम्पूर्ण समुदायका साथीहरू या जातीय, लिङ्गीय, क्षेत्रीय, भाषिक सम्पूर्ण समुदायका जनताहरूलाई चाहिँ विभक्त गरेर फुटाउँ र राज गरौँको नीति अन्तर्गत हामीलाई सधैँ फोरियो। त्यसैले अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले जातीय एकता, जातीय मुक्ति, कसैले चाहिँ यहाँ चाहिँ कसैका विरुद्धमा शोषण गर्ने, उत्पीडन गर्ने समाज रहनु हुँदैन। समानता, स्वतन्त्रता, सबै मानिसले आफ्नो पहिचानमा गौरव गर्न पाउने। आज मैले किराँती या लिम्बूको ड्रेस लगाएर आएको छु भने यो ड्रेस चाहिँ राष्ट्रिय पोसाक हुनुपर्ने, तर सँगसँगै सुरुवाल दौरा पनि राष्ट्रिय पोसाकमै रहनुपर्ने आवाज सधैँभरि हामीले उठायौँ र यो चाहिँ हाम्रो साझा पोसाक, साझा राष्ट्रियतामा हामी सबै एकताबद्ध हुने कुरालाई उठायौँ। यहाँ अध्यक्ष प्रचण्डलाई विभिन्न प्रकारको आरोप लगाइन्छ, हाम्रो पार्टीलाई विभिन्न प्रकारको आरोप लगाइन्छ। सत्य हो, हामी आदिवासी जनजातिको पक्षमा छौँ। आज पनि पहिचान सहितको स्वायत्त प्रदेश हाम्रो एजेन्डा हो र आत्मनिर्णयको अधिकार त्यो अहिले भनेको होइन, त्यो सैद्धान्तिक अधिकारको प्रश्न हामीले उठाएको हो। यो एजेन्डा हाम्रो जिउँदैछ। म यति पनि भन्न चाहन्छु कि संविधान सभामा पनि यो एजेन्डा अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले लिखितम रूपमा आफ्नो भिन्न मतको रूपमा चाहिँ दर्ज गरेका छौँ भने आज पनि हामी सो एजेन्डामाथि निरन्तर अगाडि बढेका छौँ। भ्रम फिजा फैलाइएको छ, कोही सानो हाम्रो कमजोरी भएको थियो, त्यो कमजोरीबाट फाइदा उठाएर हाम्रो पार्टीको नीति र सिद्धान्तमै चाहिँ विभिन्न प्रकारको औँला उठाइएको छ। म अपिल गर्न चाहन्छु आदिवासी जनजातिका साथीहरू, या यहाँ स्पेसल्ली चाहिँ किराँती साथीहरू, लिम्बुवानका साथीहरू, तपाईँहरू आज अध्यक्ष प्रचण्डले चाहिँ समाजवादको यात्रा तय गर्नुभएको छ, जहाँ हामी सबैको समानता भेटिन्छ, स्वतन्त्रता भेटिन्छ, स्वायत्तता भेटिन्छ। त्यो समाज या त्यो समाजवादी क्रान्तिमा समाहित भएर हामी सबैले चाहिँ आफ्नो अधिकारलाई सुरक्षित गरौँ भन्ने अपिल गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। सेवा सेवारो।
धन्यवाद। जनयुद्धले जन्माएको महान नेत्री, अहिले हाम्रो सरकारको उच्च तह अर्थात् सभामुख समेत भइसक्नु भएको उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। म हिमाल मोर्चाका अध्यक्ष र पार्टीका केन्द्रीय सल्लाहकार नरेन्द्र धिमाललाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस महान गौरवशाली मोर्चा किरात राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनमा सभापतित्व गरिरहनुहुने सभापति सभाध्यक्ष कमरेड र आज यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि श्रद्धेय नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपालको गणतन्त्रका पिता, उत्पीडित समुदायहरूको र वर्गहरूको आस्थाको केन्द्र, न्याय र सुशासन भ्रष्टाचारका अभियानकर्ता श्रद्धेय आदरणीय कमरेड प्रचण्ड प्रति हार्दिक अभिवादन टक्र्याउन चाहन्छु सर्वप्रथम। त्यसै गरी यहाँ मञ्चमा अतिथिको रूपमा उपस्थित आदरणीय नेतागणहरू, पार्टीका विभिन्न तह तबकामा रहनुहुने कमरेडहरू, यस प्रदेशका इन्चार्ज कमरेड, र केन्द्रीय समितिका विभिन्न तह तबकाका मोर्चाका विभिन्न तह तबकाका कमरेडहरू र माननीय प्रतिनिधि सभा यो लिम्बुवान र किराँत मोर्चाको सम्मेलन भव्यताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र यही क्रममा थोरै यहाँ आज बडो संयोगवश आदरणीय कमरेडहरू र यहाँ मेरा राई दाजुहरू, लिम्बू दाजुहरूसँग भेटघाट हुने मौका पाएँ र मैले धिमाल मोर्चा अथवा धिमालहरूको तर्फबाट थोरै आफ्ना कुराहरू उहाँलाई सुनाउन मन लागेको छ। र मलाई लाग्छ हामी किन अल्मलिरहेका छौँ, एउटा प्रदेशको नाममा एउटा हामी किन जुधिरहेका छौँ, हामी किन एक हुन सक्दैनौँ? मलाई लाग्छ यो नेपालको संविधान आदरणीय अन्यथा नहोस् भन्दै म अगाडि नै क्षमा प्रार्थी चाहन्छु आदरणीय श्रद्धेय अध्यक्षबाट सँग। र यो नेपालको संविधान हामी आदिवासी जनजाति र हामी उत्पीडित समुदायको लागि एउटा अवसर पनि हो र एउटा हामी क्रान्तिकारीहरूको लागि मलाई लाग्छ अलिअलि क्रान्तिकारी भएको पनि अलिक भुतिभुते बनाउने हो। किनभने छोटो भन्दा भन्दै भन्दै जान्छु। र मलाई के लाग्छ भने संविधान हामीले त पायौँ तर हामीलाई यो भुत्य बनाइरहेको छ, हामी अहिले बुझिरहेका छैनौँ भन्ने लाग्छ। हामी आदिवासी जनजातिहरू राई र लिम्बू इमानसिंह चेम्जोङलाई लेख्ने, अब राई लिम्बू धिमाल किराँती हुन् भनेर, अनि लिम्बूले किराँती नमान्ने, लिम्बूलाई लिम्बू नै चाहिने, अनि किराँतलाई अब किराँती नै चाहिने, अनि धिमाललाई धिमुवान किन नचाहिने? मैले भन्नु खोजेको के त भन्दाखेरि हामी सबै अहिलेको यो संविधानलाई मान्ने हो भने एक भएर यो एउटा चाहिँ हामीले यो अवसरलाई नगुमाउँ। हाम्रै कारणले, हाम्रै राई लिम्बू दाजुभाइ हाम्रो दाजुहरूको कारणले अलिकति यहाँ हामी जुन ढङ्गले यो प्रदेशमा जुन ढङ्गले हामीले शक्ति प्रदर्शन गर्न सक्ने हो, हाम्रो जुन शक्ति पहिचान दिनुपर्ने त्यो सकिरहेका छैनौँ। हामी एक हुनुपर्छ भन्ने मेरो जोरदार माग गर्न चाहन्छु। र अर्को यो मलाई लाग्छ यो संविधानले हामीलाई अल्मलाइरहेको छ। यो संविधानमा धेरै नअल्मल्यौँ। हामी त 64 सालमा 14वटा राज्य लिम्बुवान, किराँत र कोचिला भनेर हामीले चुनावमा जितेर गएका थियौँ। पछि सबैको सहमतिबाट एउटा साझा दस्तावेज हामीले संविधानको रूपमा एउटा घोषणा गर्न सफल भयौँ र एउटा विश्वमा एउटा उत्कृष्ट संविधान भनेर पनि यहाँ हामी भन्ने गर्छौँ र भन्ने गर्छन् विद्वानहरू। यहाँ धेरै विद्वानहरू हुनुहुन्छ हाम्रो लिम्बुवान र किराँतमा। तर पनि मलाई चित्त के बुझेको छैन भने अस्ति लिम्बुवान मोर्चाको अध्यक्ष कमरेड मुक्साङले धिमाललाई संरक्षण क्षेत्र दिनुहुन्छ अरे। उहाँहरू चाहिँ राज्य प्रदेशको नामाकरण गर्नुहुन्छ अरे, हामीलाई चाहिँ संरक्षण के हो? हामी जनावर हो? तार बेरा गरेर राख्ने हो कि पर्खाल घेराएर राख्ने हो धिमाललाई? संरक्षण भनेको त वन्यजन्तु आरक्षण क्षेत्र हुन्छ, नेपालमा त्यस्तै छँदैछन्। मैले संविधानमा के लेखाएको छ कि भनेर हेरेको अधिकार सूची शून्य छ, केही पनि छैन, न स्वायत्त क्षेत्रको छ न संरक्षण क्षेत्रको छ। गुगल सर्च गरेर हेरेको त जनावरलाई संरक्षण गर्ने, प्राकृतिक पर्यावरण र सांस्कृतिक महत्त्व भएको ठाउँलाई संरक्षण गर्ने हो। हामीलाई त्यस्तो दिने हो? हामी त्यस्तो होइन। त्यसो भएको हुनाले यो मेरो आपत्ति छ र अलिकति हामी हुने हुने गरौँ।
यो कल के पस्या छ हामीभित्र, राई लिम्बूहरूभित्र र धिमालहरूभित्र हामी बिचमा फुट भइरहेको छ। हामीलाई अन्यल अलिकति बुझबुझाइ भइरहेको छैन, अलिक छलफल बहसको जरुरी छ कमरेडहरू। र यहाँ उहाँहरू प्रदेश माग्नुहुन्छ, प्रदेशको कुरा गर्नुहुन्छ। मलाई लाग्छ हामी तपाईँहरूभन्दा अलि अगाडि गरिसक्यौँ। बेलबारीले धिमाल पहिलो जाति घोषणा गरिसक्यो, नगरपालिकाले, दमकले गरिसक्यो, पथरीले गरिसक्यो, उर्लाबारीले गरिसक्यो। तपाईँहरू लिम्बू भएको ठाउँमा किन लिम्बू पहिलो जाति घोषणा गराउन सक्नुहुन्न? राईहरू भएको ठाउँमा राई पहिलो जाति त नगर परिषदबाट किन गर्न सक्नुहुन्न? हाम्रै पार्टीका धेरै मेयरहरू उपमेयर हुनुहुन्छ त, त्यही हो त आधार। अनि हामी चाहिँ जब स्वतः हामी पहिलो जाति भइसक्यौँ, हामी चाहिँ संरक्षण क्षेत्रमा जानुपर्ने यस्तो हुन्छ? यो मलाई चित्त बुझेन, हामीलाई चित्त बुझेको छैन। हामीले चाहेको भनेको धिमाल स्वायत्त क्षेत्र राजनैतिक अधिकार सहितको सांस्कृतिक अधिकार सबै अधिकार प्राप्त हुने खालको स्वायत्त क्षेत्र चाहिन्छ। त्यसो भएको हुनाले अलिकति यस कुरामा अलिक छलफल बहस गरेर मात्रै यस विषयलाई अलिकति बाहिर लाने कुरा काम गरौँ भन्ने अनुरोधका साथ र अन्त्यमा मैले धेरै समयले सरी भन्दै यो पुनः फेरि भव्यताका साथ सफल होस् भन्ने कुरा आफ्ना मोर्चाको तर्फबाट, आम धिमालहरूको तर्फबाट राख्दै मेरो आफ्नो छोटा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, लाल सलाम।
धन्यवाद। झागर उडाउ राष्ट्रिय मुक्ति मोर्चा यो कार्यक्रमले एकबद्धता जनाउने कुरा यहाँ लेखेर पठाउनु भएको छ। त्यसै गरी राजकुमार उराउ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष राजकुमार उराउलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। समयलाई ख्याल गर्दै मैले फेरि शुभकामना मन्तव्यको लागि निमन्त्रणा गर्न चाहन्छु। संविधान सभा सदस्य तथा सन्थाल मोर्चाका अध्यक्ष मोहन टुडुलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु संक्षिप्तमा।
धन्यवाद सञ्चालक कमरेड। लिम्बुवान र किरात राष्ट्र मुक्ति मोर्चाको यो संयुक्त राष्ट्र सम्मेलनका सभाध्यक्ष कमरेड, आजको आकर्षक हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष, गणतन्त्रका पिता, पूर्व प्रधानमन्त्री ज्यू, विशेष अतिथि यसै प्रदेशका प्रदेश इन्चार्जज्यू, केन्द्र सदस्यज्यूहरू, विभिन्न नेतृत्वमा रहने विभिन्न जातीय मोर्चाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा सन्थाल राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्न सङ्ग्रामी अभिवादन। आज हामी एउटा ऐतिहासिक कार्यक्रम गर्न गइरहेका छौँ। आज हामीले जतिखेर जनयुद्ध सुरु गर्ने बेलामा नेपालमा जातीय विभेद छ, लैङ्गिक विभेद छ, धार्मिक विभेद छ, क्षेत्रीय विभेदहरू छन्। यी विभेदहरूको अन्त्य गर्नुको निम्ति अब एकपल्ट यो राज्य सत्ताको विरुद्ध सबै उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने आह्वानको साथ आज हाम्रो प्रमुख अतिथि जो हुनुहुन्छ उहाँको नेतृत्वमा हामीले जनयुद्ध गर्यौँ। हामीले दोस्रो राष्ट्रिय सम्मेलनद्वारा गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको चुनाव भन्यौँ र त्यो चुनाव मार्फत हामीले संविधान सभामा भाग लियौँ र त्यो संविधान सभाको म एउटा त्यो संविधानको हस्ताक्षर भएको नाताले म के भन्छु भने यतिखेर जतिखेर हामीले भनेका थियौँ नेपालमा विविध समस्याहरू छन्, त्यसको समस्याको अन्त्य गर्नको निम्ति हामी एकजुट भएर एकात्मक तानाशाही राज संस्थाको अन्त्य गर्नुपर्छ भनेर जसरी शङ्खघोष गरेर हामी अगाडि बढेका थियौँ र हामी संविधान बनाउन सफल भएका छौँ। तर आज फेरि यो 20 वर्ष नबित्दै यो संविधान च्यात्ने हरकत भइरहेको छ। यतिखेर हाम्रै अनुहार परेका, हाम्रै आदिवासी जनजातिका अनुहार परेका साथीहरूले राज संस्था बिउजाउने अरे। त्यो राज संस्था भनेको के हो? एलम्बरलाई ल्याउने हो त? किराँतको राजालाई ल्याउनु खोज्नु भएको हो हाम्रो राजेन्द्र लिङ्गदेनले कि अरू नै राजा हो? हामी यहाँबाट चुनौती दिन चाहन्छौँ। म एउटा सन्थाल राष्ट्रिय मुक्ति मोर्चाको केन्द्र अध्यक्ष भएको नाताले म के भन्छु भने अन्तिम सास रहन्जेलसम्म यो गणतन्त्रको विरुद्ध धावा बोल्नेहरूको विरुद्ध हामी सन्थाल समुदाय एकजुट भएर हामी उठ्छौँ र लड्छौँ। हिजो जसरी हामीले यो सिमाना बित्दै गर्दा भारतले हामी सन्थाल समुदायहरू जतिखेर हामी तराईको सीमावर्ती क्षेत्रमा थियौँ, हामी आफ्नो तीर धनु भाला तरवारहरू लिएर जसरी हामी लडेका थियौँ, औलो बिफर बाघ भालुसँग चितुवासँग लडेर जसरी हामीले हाम्रो भूमि संरक्षण गरेका थियौँ, त्यो लडाइँ अझै हामी लड्न तयार छौँ। र यहाँ म आज के भन्न चाहन्छु भने यो एक नम्बर प्रदेश जो चाहिँ हामी भन्दै आएका छौँ, यसलाई कोशी प्रदेशको नामाङ्कन गरिएको छ। यो नामाङ्कन चेन्ज हुनुपर्छ। यहाँ ऐतिहासिकताको आधारमा यहाँको नाम किटान हुनुपर्छ। हामीले यो पछिल्लो चरण जातीय मोर्चाहरूले हामीले भनेका छौँ किरात लिम्बुवान र कोचिला प्रदेश हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ र यही नै हुनुपर्छ भन्ने हाम्रो सरकार मोर्चाको पनि मत छ। र त्यहाँभित्र रहेका यो प्रदेशभित्र रहेका अल्पसंख्यक सीमान्तकृत जातिहरू पनि छौँ। जस्तै म एउटा सन्थाल समुदाय अति सीमान्तकृत जातिभित्र पर्छु। हाम्रो जनसङ्ख्या भनेको 57,300 हो र यस्तै जातिहरू अन्य मेचे धिमालहरू पनि छन्, उहाँहरू पनि हुनुहुन्छ। र अघि भर्खरै मभन्दा अघिल्लो वक्ताले भन्नुभयो यो संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र चाहिँ हुनुपर्छ, तर यो संरक्षित क्षेत्र चाहिँ पशु आरक्षण जस्तो खालको संरक्षण क्षेत्र हो कि भन्ने जो भन्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यस्तो होइन होला। म पनि त्यो एउटा संविधानको हस्ताक्षरकर्ता भएको नाताले पूर्णता छैन, तर त्यसलाई पूर्ण बनाउनुको निम्ति पहिला हामीले त्यो क्षेत्र प्राप्त गर्नुपर्छ। हिजो नभए हामीले 14 प्रदेश भन्दै गर्दा 11 प्रदेश हामीले गुमाउनु पर्यो र 7 प्रदेशमा हामी सीमित हुनु पर्यो। त्यो दिन नआओस्, त्यसको निम्ति हामी केही पाउनको निम्ति हामीले अहिलेको संविधानलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। यिनै कुराहरू राख्दै आजको यो लिम्बुवान तथा किरात राष्ट्र मुक्ति मोर्चाको यो संयुक्त राष्ट्र सम्मेलन भव्यताको साथ सफल होस् भन्ने शुभकामना सहित म मेरो भनाइ अन्त गर्दछु। हस्त स्वीकार्नुहोस्। नमस्कार, जोहार।
धन्यवाद। शुभकामना मन्तव्यको लागि कोचिला राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष ममता ताजपुरिया राजवंशीलाई यो स्टेजमा निम्ताउँदछु।
धन्यवाद सञ्चालक कमरेड। आजको यस ऐतिहासिक किरात लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको ऐतिहासिक सम्मेलनका अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो आदरणीय कमरेड, नेपाली क्रान्तिका नायक, पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा आसीन आदरणीय सम्पूर्ण विशिष्ट अतिथि कमरेडहरू र पत्रकार मित्र र आम जनसमुदायहरूमा स्वीकार्नुहोस् कोचिला राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट बन्दगी अभिवादन। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई थाहा छ माओवादी पार्टीले पहिचानको मुद्दालाई छोडेको छैन र छोड्ने पनि छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो देशमा उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गलाई अधिकार दिलाउने, आदिवासी जनजाति महिला दलित मुस्लिमको अधिकारको लागि लड्ने पार्टी भनेकै माओवादी पार्टी हो। त्यसैले हामी माओवादी पार्टीलाई विश्वास गरेर पहिचानको मुद्दालाई थोरै ओझेलमा पारेकै हो। प्रतिगामी शक्तिहरूले यो प्रतिगामी शक्तिहरूसँग लड्नका लागि तपाई हामी एक ढिका हुन जरुरी छ। आम जनसमुदायहरूलाई म अपील गर्न चाहन्छु कोचिला राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट र मैले शुभकामना मन्तव्य दिने क्रममा यो किरात लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चालाई अग्रगामी एजेन्डा र नयाँ नेतृत्व चयन होस् भन्ने कुराको शुभकामना मन्तव्य दिन चाहन्छु। र कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपालले अब यो प्रदेशको नामाङ्कनको विषयमा किरात लिम्बुवान कोच हुनेछ र प्रतिगमनकारीहरूलाई हामीले निस्तेज पारेर यो अबको निर्वाचनमा तपाई हामी पहिचान पक्षधरहरूले यो पहिचानको पक्षमा तपाईहरूले मत दिनुहुनेछ, माओवादी पार्टीलाई विश्वास गर्नुहुनेछ र श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा यो
पार्टीका इन्चार्ज गजुरेललाई आफ्नो मन्तव्यको लागि, छोटो मन्तव्यको लागि म स्टेजमा निम्ताउँदछु।
पहिचानको सवालमा, नामाकरणको सवालमा हाम्रा केही त्रुटिहरू हुन गए, कमजोरी हुन गए त्यतिखेर। त्यो विषय हामीले आफ्नो अडान स्पष्ट राख्नु पर्थ्यो, तर हामीले त्यतिखेर विभिन्न कारणले हामीले त्यसलाई स्पष्ट गर्न सकेनौँ, त्यसले कन्फ्युजन पनि भयो। त्यो कुरालाई स्पष्ट गर्दै हामीले त्यसलाई स्पष्ट रूपमा डकुमेन्टमा यो मुद्दा, पहिचानको मुद्दा हाम्रो प्राथमिक हो पूर्वमा। यो पहिचानको मुद्दा किन उठ्यो, किन यी मात्रै उठ्यो क्या, अन्त किन उठेन? किन समाजवादी क्रान्तिको चरणमा थियो, समाजवादी चेतना क्रान्तिको आधारभूमि भने पूर्व हो, त्यो पूर्वको चेतना व्यक्त भएको। किन आज अन्त उठेन पहिचानको मुद्दा, आन्दोलन किन भएन, किन यी भयो, एक नम्बर प्रदेशमा किन भयो भने, किनभने यो पहिचानको मुद्दा जनताको चेतनासँग जोडिएको कुरा हो। समाजवादी क्रान्तिको अङ्गको रूपमा अगाडि बढेको हुनाले यो उठेको हो। यसको विषयमा हामी दृढ छौँ र मलाई लाग्छ अब समयको अभावले म धेरै कुरा राख्न सक्दिनँ। पहिचानवादी साथीहरू, तपाईँहरू विखण्डनबाट मुक्त हुनुहोस्, साम्राज्यवादीहरूको फुटाउ र जातीय लडाउ हुने षड्यन्त्र मुक्त हुनुहोस् र माओवादीसँग सहकार्य गर्दै पहिचानको मुद्दालाई दृढता उठाउँ र अन्य जातीय उठ्न परेका जातीय सङ्गठनहरू र सामाजिक सङ्गठनलाई पनि म त्यही अपिल गर्दै म आफ्ना भनी अन्त गर्दछु। र योभन्दा अब आउने नयाँ कार्य समितिले एउटा सुयोग्य नेतृत्व छनौट गरोस् र यो सम्मेलनको भव्य सफलताको शुभकामना दिँदै म बिदा हुन्छु।
धन्यवाद।